सो हेरिहालौँ हाम्रो के हुन्छ। यस्तो आयो भने हामीले एब्सोल्युट साइनमा भनेको छ। सो एब्सोल्युट साइन भनेको यो हो, क्लियर? सो हामीले के गर्नुपर्ने हुन्छ हेर्नुहोस्, -3 less than x less than 1 दिएको छ भने यो यताको र यताको नम्बर हामी इक्वल ल्याउनु पर्ने हुन्छ। -3 plus 1 divided by 2 गऱ्यो भने हाम्रो कति हुन्छ ल भन्नुहोस् त, -2 अपन 2 भनेको -1। अब हामी के गर्छौँ, -1 हामी के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ है। बोथ साइड -1 हामी के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। ओके, ल सो हामी गरिहालौँ। सो -3 छ, -3 छ, हामी -1 सब्ट्र्याक्ट गऱ्यौँ, माइनस माइनस 1 छँदैछ, अनि less than x less than 1 छ, माइनस माइनस 1, क्लियर? सो हेर्नुहोस् त, यो माइनस यो माइनस के गराइदिन्छ, प्लस गराइदिन्छ। सो प्लस 1 हुन्छ है। यो कुरा तपाईँले बुझ्नु भएको छ कि नै? माइनस इन्टु माइनस चाहिँ प्लस हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ, प्लस इन्टु प्लस हाम्रो प्लस हुन्छ है। अर्को के भन्छ, प्लस इन्टु माइनस माइनस हुन्छ। यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है, सानै क्लासदेखि पढ्नुभयो होला। Less than x less than यो माइनस माइनस प्लस भइदिन्छ भनेको 1 1 प्लस 2 भइदिन्छ। सो -3 प्लस 1 गर्दाखेरि हाम्रो कति हुन्छ, -2 less than x less than 2 भयो। सो हेर्नुहोस् त, हाम्रो यता -2 यता प्लस 2 भनेको नम्बर हाम्रो सेम आयो भने अब हामी के गर्नुपर्छ। सो हेर्नुहोस्, यो बिचमा मैले एउटा के छुट्याएँ भने -1 जब म सबैमा गरेँ भने यहाँ पनि -1 गर्न अनिवार्य हुन्छ। सो यहाँ -1 नछुटाउनु होला है। सो एक्स माइनस 1 बिचको मैले यसरी राखेँ अनि लेस देन अनि हाम्रो के छ, 2 छ, बुझ्नुभयो? सो यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, क्लियर? सो हाम्रो एन्सर कुन चाहिँ ठिक हुन्छ ल हेर्नुहोस् त, हाम्रो कुन चाहिँ हुन्छ, x minus 1 less than 2। So हाम्रो करेक्ट एन्सर चाहिँ कुन हुन्छ, बी हुन्छ है। This is correct answer. So यसरी नै तपाईँहरूले इक्जाममा गर्नुहोला।